आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको आज 6 गते रहेको छ। आज शुक्रबार रहेको छ। तदनुसार 2026 मार्चको आज 20 तारिक शुक्रबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ, तपाईको राशिका लागि आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसाय, तपाई स्वदेशमा हुनुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ, तपाईले आज कुन भगवानलाई स्मरण गर्नुपर्छ, सबै कुराको जानकारी सदा झैँ आज पनि मैले प्रस्तुत गर्नेछु। यहाँहरू देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, शुभ बिहानी। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस् भन्दै हामीले पञ्चाङ्ग खण्ड पनि यहाँहरूलाई श्रवण गराउने गरेका छौँ। र अन्तिममा बार बेलाको जानकारी, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, सबै कुराको जानकारी हामीले प्रस्तुत गर्ने गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी शुभारम्भ गर्दैछौँ। आज 2082 सालको चैत महिनाको 6 गते रहेको छ, शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईले कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि भगवान शुक्रलाई स्मरण गर्न सक्नुहुनेछ। दिनमान आज 12 घण्टा 4 मिनटको रहेको छ। त्यसैगरी बिहान सूर्योदय 6:10 र सूर्यास्त साँझ 6:14 हुनुहुनेछ। सामान्यतया आज विभिन्न प्रकारका साइतहरू रहेको छ। व्रतबन्ध गर्दै हुनुहुन्छ भने पनि आज व्रतबन्धको साइत रहेको छ। अन्नप्राशनको साइत पनि आज रहेको छ। दोकान खोल्ने साइत पनि आज रहेको छ। रुद्री पनि आजको दिन जुरेको छ। एकदमै राम्रो दिन आज रहेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र महिना, चैत्र शुक्ल पक्षको आज द्वितीय तिथि रहेको छ। 55 घडी 8 पला यानि कि भोलि बिहानको 4:13 द्वितीय तिथि रहनुहुनेछ। तदुपरान्त तृतीय तिथि लाग्नुहुनेछ। शुक्रबार रहेको छ। रेवती नक्षत्र 55 घडी 8 पला, भोलि बिहान 4:13 नै रेवती नक्षत्र पनि रहनुहुनेछ। त्यसै गरेर ब्रह्मा नाम गरेको योग 44 घडी 25 पला रहनुहुनेछ। बालव नाम गरेको करण 27 घडी 17 पला। मीन राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, मीन राशिमा नै चन्द्रमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया हिजो र आजको राशिफल त्यति धेरै अन्तर चाहिँ हुँदैन। सामान्यतया मीन राशिमै चन्द्रमा गोचर गरिरहनु भएको छ। तपाईँको राशिका लागि आज कस्तो रहनेछ सबै कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। ढिला नगरिकन सुरु गरौँ। मेष राशि, तपाईँको यदि मेष राशि हो भने आज एकान्तमा बसेर विशेष सोच विचार गर्नुभएको छ भनेदेखि चाहिँ आज हजुरका लागि एकदमै सकारात्मक रहन सक्छ। अनावश्यक खर्चहरूमा केही वृद्धि हुन सक्छ। तपाईँले सोच्नु भएको भन्दा पनि विपरीत ठाउँतिर खर्चहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। विदेशसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन सकारात्मक राम्रै रहन सक्छ र धैर्यताको आज आवश्यक रहन सक्छ। तपाईँले हडबडाएर कुनै पनि निर्णयहरू लिनुभयो, हडबडाएर कुनै पनि कार्यहरू तपाईँले गर्नुभयो भनेदेखि चाहिँ त्यो कार्यहरू चाहिँ अलिकति विवादित हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ हजुरले त्यो कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याउनु होला। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भैरवनाथलाई स्मरण गर्नुहोला, दिन राम्रो रहनेछ। भाग्य प्रतिशत हेर्ने हो भने 76% तपाईँको भाग्य राम्रो रहेको छ। कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज मित्र वा सहकर्मीबाट साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। दीर्घकालीन केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो रहन सक्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि राम्रो रहन सक्छ। आम्दानीका केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। पुराना साथीभाइको सँगको भेटघाटले मन प्रसन्न रहन सक्छ र सामान्यतया आजको दिन उत्साह उमङ्गमा वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन पनि तपाईँको लागि एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी आज तपाईँले लक्ष्मी महारानीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आज 85% तपाईँको रहेको छ। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने कार्यक्षेत्रमा केही आज पनि चापहरू बन्न सक्ने, कार्यक्षेत्रमा केही कामहरू हडबडाहटले गर्दाखेरि बिग्रन सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेको छ। लक्ष्य प्राप्तिका लागि तपाईँ सुदृढ भएर अगाडि बढ्नुहोला, दृढ निश्चयका साथमा अगाडि बढ्नुहोला। सामान्य आज कार्यमा निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने तपाईँले विशेष योजनाहरू बनाउने, विशेष कार्यहरू तपाईँको सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि आज रहेको छ। भविष्यका लागि तपाईँले योजनाहरू पनि बनाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। त्यसैगरी भाग्य प्रतिशत आज हेर्ने हो भने 85% नै तपाईँको भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ कर्कट राशि।
तपाईको यदि कर्कट राशि हो भने तपाईहरूका लागि भाग्यले आज राम्रो साथ दिने सम्भावनाहरू रहेको छ। धार्मिक पक्षमा हुनेहरूका लागि अझ राम्रो रहन सक्छ। लामा दूरीका यात्राहरू गर्ने योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो रहन सक्छ। सकारात्मक सोच, सकारात्मक विचार तपाईको मनमा आउन सक्छ र सामान्य संस्कार संस्कृति, आफ्नो धर्मप्रति अलिकति विश्वासहरू बढ्न सक्ने सम्भावनाहरू पनि भएको दिन आज रहेको छ। र कसैको पिताजीको या आफूभन्दा ठुलाको आशीर्वादबाट अगाडि बढ्नुभयो भने तपाईहरूका लागि अझ दिन राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि 3, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला, तपाईको दिन अझ राम्रो हुनेछ। भाग्य प्रतिशत कुरा गर्ने हो भने 88% रहेको छ। कुरा गरौँ सिंह राशि। तपाईको सिंह राशि हो भने अचानक परिस्थितिहरू परिवर्तन हुन सक्ने सम्भावनाहरू आज रहेको छ। अलिकति विचार पुर्याउनु होला। स्वास्थ्यमा पनि अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। सामान्य अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। अध्यात्ममा हुनुहुन्छ भने पनि आज चिन्तनको विषय बन्न सक्छ र सामान्यतया अध्यात्ममा हुनेहरूका लागि दिनको उत्तरार्धको समय राम्रो रहन सक्छ। धैर्यताको आवश्यकता छ। सामान्य आजको दिन समग्रमा राम्रै रहन सक्छ। विदेशमा हुनेहरूका लागि भने सामान्य फलामसँग सम्बन्धित कार्यहरू गर्नेहरूले अलिकति सतर्कता अपनाउनु पर्नेछ। शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 74% भाग्य प्रतिशत रहेको छ। कन्या राशिका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यवहारिक जीवनमा पनि तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सरल तरिकाले व्यतीत हुन सक्छ र सामान्य कुनै पनि कपडाहरूसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन सकारात्मक रहन सक्छ। सम्बन्धहरूमा सुमधुरता आउनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। माता जगतजननी दुर्गा भगवतीलाई स्मरण गर्नुहोला। दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 73% भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज सामान्य तपाईले गर्न खोज्नुभएको कामहरूमा केही विवादहरू हुन सक्छ। अलिकति विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। सामान्यतया मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको प्रतिफल अलिकति कम मिल्न सक्छ। त्यो पनि कुरा आज अलिकति नेगेटिभ रहेको छ। जिम्मेवारीहरू बढ्न सक्छन्। धैर्यताको आवश्यकता रहेको छ। शत्रुवर्गबाट अलिकति बच्नुपर्ने दिन आज रहेको छ। विदेशमा हुनुहुन्छ भने पनि विशेष शत्रुवर्गहरूबाट बचेर अगाडि बढ्नुहोला। शुभ अङ्क आजको लागि हेर्ने हो भने 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 59%। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो, विद्यार्थीवर्गका लागि पनि एकदमै राम्रो दिन रहनेछ। आज पनि कला कौशलता, आफूभित्र भएका कलाहरू तपाईँले देखाउन सक्नुहुनेछ, सबैलाई प्रसन्न गराउन सक्नुहुनेछ। आजको दिन विदेशमा हुनुहुन्छ भनेदेखि प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रो, व्यापारमा संलग्न हुनेहरूका लागि र आफ्नै व्यापार गर्नेहरूका लागि अझ धेरै राम्रो रहन सक्छ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। शुभ अङ्क आजको लागि 9 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर तपाईँले आज कुनै पनि कार्यहरू गर्नु पूर्व माता सरस्वतीलाई स्मरण गर्नुहोला, राम्रो रहनेछ। 89% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ धनुराशि। तपाईँको यदि धनुराशि हो भने आज सामान्यतया घर परिवारको साथ र सहयोग एकदमै राम्रो मिल्नेछ। आमाको सहयोगबाट अगाडि बढ्दाखेरि अझ राम्रो हुनसक्छ। पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुनसक्छ र सामान्य भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। परिवारको साथ र सहयोगले आजको दिन तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशतको कुरा गर्नुपर्दाखेरि 71% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। मकर राशि। तपाईँको मकर राशि हो भने आज सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। त्यसै गरेर विशेष गरेर सञ्जाल, सामाजिक सञ्जालसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि एकदमै राम्रो र पत्रकारहरूका लागि एकदमै राम्रो। सामान्यतया बैंकिङ क्षेत्रमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो योजनाहरू बनाउन सक्नुहुनेछ, योजनाहरू कार्यान्वयनतर्फ लान सक्नुहुनेछ, मन प्रसन्न रहनेछ। सामान्य केही विवादहरू थियो, परिवारमा विवादहरू थियो, घर परिवारमा सामान्य विवादहरू, छोराछोरीहरूसँग चाहिँ आफन्त नजिकका मान्छेहरूसँग विवाद थियो भने पनि आज तपाईँले अलिकति झुकेर अगाडि बढ्नुभयो भने चाहिँ ती विवादहरू पनि सुल्झिन सक्ने सम्भावनाहरू रहेको छ। शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा शुभ। आज तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने भगवान कालभैरवलाई स्मरण गरेर कार्यको शुभारम्भ गर्नुहोला। भाग्य प्रतिशत आज रहनेछ 82%। त्यसै गरी कुरा गरौँ कुम्भ राशिका लागि आज आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। भोलिको राम्रो प्रभाव पर्नेछ। आज पनि खानपिनमा अलिकति होस पुर्याउनु पर्नेछ। परिवारजनसँगको साथ र सहयोगले तपाईँको मन प्रसन्न रहनेछ। शुभ अङ्क आजको लागि 3 रहेको छ, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। मीन राशि, आज पनि मीन राशिमै चन्द्रमा गोचर गरिरहनु भएका कारणले गर्दाखेरि नेतृत्व क्षमतामा आज पनि तपाईँको वृद्धि हुनेछ। तपाईँ जहाँ जानुहुनेछ त्यो ठाउँको अलिकति मान सम्मान पाएर एकदमै ठाँटकाँटसँग तपाईँ बस्न पाउनुहुनेछ र सामान्य विश्वासमा पनि वृद्धि हुनेछ। सन्तान पक्षबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावना आज रहेको छ। स्वास्थ्य स्थिति एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। भगवान नारायणलाई नै आज स्मरण गर्नुहोला। ओम नमो भगवते यही मन्त्र जप्नुहोला। भाग्य प्रतिशत 90 रहेको छ। अब कुरा गरौँ बार बेला। आज बिहान 6:10बाट 7:40सम्म चर समय, 7:40बाट 9:11सम्म लाभ समय, 9:11बाट 10:41सम्म अमृत समय, 10:41बाट 12:12सम्म काल समय, 12:12बाट 13:42सम्म शुभ समय, 13:42बाट 15:13सम्म रोग समय, 15:13बाट 16:43सम्म उद्वेग समय र 16:43बाट 18:14सम्म आज चर समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी प्रस्तुत गर्दै आएका छौँ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कमसेकम बिहान पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन एकदमै सकारात्मक हुन्छ भन्दै यहाँहरू सबैसँग बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी दिनेछु। हर हर महादेव, जय होस्, शुभ दिन।